नमस्ते यहाँहरू सबैजनालाई जसले चाहिँ मेरो युट्युब मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। यहाँहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। नयाँ पुरानो जो हुनुहुन्छ भिडियो अन्तिमसम्म हेरेर भिडियोबारे राम्रो नराम्रो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राखिदिनु हुन म अनुरोध गर्दछु। काठमाडौँको कोलाहलबाट केही दिनको लागि भए पनि मुक्त हुन चाहनेहरूको लागि यो भिडियो राम्रो हुनेछ, लाभदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई चाहिँ यो मौका जुराइदिनु हुने आदरणीय सर बद्री अधिकारी सर र गोविन्द घिमिरे सरप्रति चाहिँ म र मकवानपुर गढी भ्यू रिसोर्ट जिपलाइन रिसोर्टलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूमध्ये कोहीलाई चाहिँ काठमाडौँको कोलाहलबाट एक दुई दिनको लागि भए पनि अलि राम्रो यात्रा गर्न चाहनु हुन्छ र जान चाहनुहुन्छ, कुनै गन्तव्य पाइराख्नु भएको छैन भने यो गन्तव्य एकदम राम्रो हुनसक्छ। मकवानपुरपट्टि चाहिँ केही भागहरू चाहिँ केही भाग मात्र अलिकति अप्ठ्यारो र अरू भाग सबै पिच भएको छ र तिनपाने भन्ज्याङदेखि बागमतीको किनारसम्म केही केही भाग मात्र अलिक अप्ठ्यारो छ र अप्ठ्यारो मात्र, अप्ठ्यारो चाहिँ नभनौँ, एकदम एडभेन्चर फिल हुन्छ कि जस्तो कि ललितपुरकै कर्णाली पनि भनिने गर्दो रहेछ। पहिरो अनि त्यसपछि भौगोलिक बनावटको कारणले गर्दाखेरि अलिकति एडभेन्चर फिल गर्न सकिन्छ। यति नजिकै पनि यति राम्रो एडभेन्चर फिल गर्न सकिन्छ कि मैले त शब्दमा पनि बयान गर्न सक्दिनँ। हामीलाई चाहिँ यति अप्ठ्यारो बाटो पनि ड्राइभिङको लागि बद्री प्रसाद अधिकारी सरले एकदम राम्रोसँग सहयोग गर्नुभयो। त्यसै दिन चाहिँ तिनपानेदेखि केही तलसम्म 5 किलोमिटरसम्म चाहिँ नेपाली सेनाको चाहिँ दौड प्रतियोगिता, उहाँहरूको रेगुलर गरिने व्यायामको चाहिँ कारणले गर्दाखेरि चाहिँ हामी केही क्षण चाहिँ तिनपानेभन्दा केही नजिक चाहिँ लगभग आधा घन्टा 45 मिनट जति चाहिँ रोकिन पर्ने अवस्था आएको थियो। तैपनि बद्री सर र गोविन्द सरको त्यो रमाइलो र ठट्यौलीमा चाहिँ त्यति 45 मिनट पनि बितेको हामीलाई फिल भएन। बाटो एकदम रमाइलो नै थियो, मौसम रमाइलो नै थियो र नेपाली सेनाले गरेको त्यो खालको उस पनि हाम्रो लागि एकदम राम्रो नै मान्नुपर्छ, किनभने नेपाली सेना भनेको हाम्रो गौरव नै थियो। उहाँहरूले यति मेहनत गरिराख्नु भएको थियो कि हाम्रै लागि हो भन्ने हामीले फिल गरेका थियौँ।
कस्तो लागिरहेको छ बद्री सरलाई?
के भन्नु, डाँडाडुँडी डुलेको, चारैतिर फुल फुलेको होइन, तोरी लाउरे, अनुहार चाउरे, बिजोग छ नि।
गोविन्द सरलाई
एकदम राम्रो छ नि क्लाइमेट।
करिब 45 मिनटको प्रतीक्षा पछाडि फेरि हाम्रो यात्रा तिनपाने भन्ज्याङबाट सुरु भयो। यात्राको क्रममा देखिएका तोरीले ढकमक्कै फुलेका डाँडा र बादलले घेरिएका पहाड देख्दाखेरि मन एकदम रोमाञ्चित हुने गर्दथ्यो र बाटा माथिबाट झरेको पहिरो र बाटा मुनिबाट झरेको पहिरोले कतै कतै मनमा डर पैदा गर्दथ्यो। तैपनि हाम्रो यात्रा अगाडि बढाउनु पर्ने निश्चित थियो, किनभने हामी हेटौँडा मकवानपुर गढीसम्म हाम्रो यात्रा भएको कारणले हामी जसरी पनि यात्रा गन्तव्य स्थलसम्म चाहिँ हामी हाम्रो यात्रा जारी नै राख्नुपर्ने थियो। बाटोमा झरेको पहिरोहरू देख्दाखेरि लाग्थ्यो अहिले नै हामीलाई पुर्छ, किनभने सुक्खा पहिरो त्यहाँ चाहिँ रेगुलर जस्तो झरी नै राख्ने रहेछ। यो ललितपुर एरियामा चाहिँ बागमती नपुगुन्जेलको लागि चाहिँ एकदम गाह्रो नै थियो। तलतिर हेर्दा पनि धेरै गहिरो पहिरोहरू, माथितिर पनि धेरै डिल भत्केर आएको पहिरोहरूले एकदम डर चाहिँ उत्पन्न गराउँथ्यो। र डाँडाहरूको त्यो खातमाथि खात, खातमाथि खात परेको डाँडाहरू देख्दाखेरि हाम्रो मन चाहिँ एकदम लोभ्याउने खालको हामीले अनुभव गर्दै गयौँ। र भिडियोमा जे देखिन्छ, बाटोमा जे देखिन्छ यहाँहरूको लागि प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। अन्तत रमाइलो यात्रा पछाडि हामी होटेल गढी भ्यू एन्ड रिसोर्ट प्राली पुग्यौँ। हामी त्यहाँ पुग्दै गर्दाखेरि अस्ताइरहेको सूर्यले पनि साँझको सङ्केत दिँदै थियो।